हल्का अँध्यारो होस् है, अँध्यारो। अनि तपाईँको नाम भाइ ग्रेस चाहिँ कसरी भयो? मेरो नाम अब भाइ ग्रेस चाहिँ होइन, यसरी अब सबैले मलाई भाइ भन्थे। अनि
नमस्ते भाइ, नमस्ते भाइ।
त्यसपछि अनि रेस, म धेरै रेस दौडिन्थेँ कि, अनि त्यसपछि अनि बिचको जी चाहिँ कहाँबाट आयो है, त्यही भएर भाइ ग्रेस। अनि साँच्ची तपाईँको अब मैले स्टोरीहरू पनि धेरै सुनेको छु, अब यहाँ पनि सुनाइदिनु न त एउटा स्टोरी। ए मेरो स्टोरी हुन्छ ल, सुनाउँछु नि त। एकछिन एकछिन ब्याकग्राउन्ड म्युजिक लगाइदिएँ नि ल। ओके सर, म बसौँ? मैले सरलाई सोधेँ। सरले यतिकैमा जवाफ दिनुभयो, अँ भइहाल्छ नि, तिमी होमवर्क पनि नगर्ने अनि तिमीलाई एकछिन उभिन नि नसक्ने। अनि म केही बोल्नै सकिनँ। त्यतिकैमा सरले मलाई अगाडि बढाउनु भयो। डर त लागेको थिएन, किनकि हाम्रो स्कुलमा स्टुडेन्टहरूलाई हात हाल्न मिल्दैन थियो। त्यतिकैमा सरले मलाई ढोकाको पछाडि लग्नुभयो र सिधै खुट्टै खुट्टाले दिनुभयो। म अचम्ममा परेँ र मलाई एउटा चिज याद आयो, प्रिन्सिपलले भन्नुभएको, बेटा हो, म तिमीहरू मेरो बच्चा बच्ची जस्तो हो, केही प्रब्लम आए म बेठामा हो। र म सिधै गएँ र मैले सबै कुरा बताएँ। त्यतिकैमा सरले माथि सरलाई फोन गर्नुभयो र मैले सोचेँ कि अब सरलाई तल बोलाएर गाली गर्नुहुन्छ र मैले भने छोडिदिनु सर। त्यतिकैमा माथिबाट सर पनि तल आयो र भन्यो, होइन होइन सर, यसलाई छोड्नु हुँदैन। अनि मैले भने सर यहाँ मेरो होइन तपाईँको कुरा भइरहेको छ। त्यतिकैमा सरले भने त मुखमुखै लाग्छस् र दुवैजना मिलेर मलाई उल्टै थर्काउन लागे। त्यतिखेर मलाई एक मात्र कुरा थियो कि मैले यो 2 वर्ष यो स्कुलमा कसरी कटाउँ। धन्यवाद।